जतिखेर मलाई देखेको he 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 अचम्म लाग्छ भनेको है, कहिले मान्छेको मुख नदेखाएको जस्तो। के भयो त र मलाई त्यस्तो हाँस्न पनि? यही एउटा भुँडी ठुलो भएको होइन, यति भुँडी ठुलो भयो अनि बुढी भएर पढ्न आए भन्दैमा अहिले यसरी गिज्याउन पर्छ अर्का छोरीलाई, अर्का बुढीलाई। अचम्म लडाउँछ भनेको। हेर है, यसरी गिज्याएको राम्रो होइन, कसैलाई पनि यसरी
Hello guys, welcome to back my YouTube channel. फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, तपाईहरुलाई के कस्तो लाग्दैछ त अहिलेको भाग? पक्कै पनि साथीहरू प्रतिक्रिया दिँदै जानुहोला। भुन्टीको भुँडी ठुलो भएर भने यहाँ भुन्टीका साथीहरूले भने गिज्जाइरहेका छन् साथीहरू। आखिरमा भुँडी मात्र त ठुलो भएको त किन यसरी मलाई गिज्जाइरहेको छ भनेर भन्दैछ भुन्टीले। तर पनि साथीहरू एकैछिन हेरौँ, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सिनु होला है त।
गिज्याउनु हुँदैन है। ज्ञानी हुन्छ, यस्तो पढ्ने हुन्छ, अरूलाई गिज्याउनु, अरूलाई हि गरेर हाँस्नु, त्यस्तो गर्नुहुन्न, यसरी हाँस्नु हुन्न। हाँस्न त हुन्छ, तर अरूलाई गिज्याएर ओहो मलाई तिनीहरूले गिज्याए भन्ने महसुस हुने गरी त्यसरी हाँस्नु हुन्न है बाबु नानीहरू, नहाँस है। अलाई यहाँ कस्तो गाह्रो भयो है पढ्न आएछु, तिमीहरू चाहिँ हाँस्छ है।
भुन्टी दिदी, तपाईँलाई यत्रो पेट लिएर स्कुल आउन लाज लाग्दैन?
ए लाज नलागेर त आएको त, लाज लागेर पनि हुन्छ, जिन्दगानीमा लाज लागेर जिन्दगानी चल्छ त है बुढा।
साथीहरू यता यो बेला भने साथीहरू एकदमै भूपेन्द्रसँग बिहे गर्दा भने भुन्टी एकदमै बच्चा खालको स्वभावै थियो साथीहरू। यस्तो पेट ठुलो हुँदा पनि स्कुल गइरहेका थिए साथीहरू। र भने साथीहरू यो सबै चिज भने साथीहरू बालकुमारी र बालकुमारीको नै षड्यन्त्र थियो साथीहरू। र अहिले भने साथीहरू भूमिका कस्तो अवस्थामा पुगेका छन् भन्ने कुरो त तपाईँ हामीलाई एकदमैसँग राम्रोसँग थाहा छ साथीहरू। भुन्टीको यति ठुलो पढ्ने रहर चाहना थिएछ कि साथीहरू आफूलाई यत्रो ग्यास्ट्रिकको रोग लाग्दा पनि साथीहरू स्कुल जानलाई छोडेका थिएन नि त।
लाज मानेर के हाल्नु? मैले गल्ती गरेँ कि भए पो लाज मान्नु, आफ्नो पोइ बुढा हुँदा हुँदा अर्काको भुँडी बोके भए पो लाज मान्नु, आफ्नो पोइको भुँडी बोकेर हिँड्न के का लाज हो? लाज नमान्नु बुढाले, लाज मान्यो भने पढाइ कसरी अगाडि बढ्छ मेरो? मान्छे कस्तो गाह्रो सही सही लाज साथ सब यस्तो गोली मारिदिएर पढ्न आयो, नर है अघि है, है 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 है, हाँस्ने होइन है, हाँस्न त हाँस्ने तर अर्कालाई गिज्याएर हाँस्नु राम्रो होइन है, अनुशासित हुनु पर्यो नि त यस्तो
भुन्टीले भने साथीहरू आफ्नो साथीहरूलाई यसरी हाँस्नु हुँदैन है, हाँस्नु त हाँस्ने तर अरूलाई गीत जाएर चाहिँ हाँस्नु हुँदैन भन्दै सम्झाइसकेका छन् साथीहरू। पक्कै पनि साथीहरू हुन त अब भने भुन्टी पनि यतिखेर भने एकदमै अबुझ थिए साथीहरू। अबुझ भए पनि साथीहरू एकदमै बुझ्ने खालको कुरोहरू एकदम राम्रो कुरो गर्थे वास्तवमै भन्नुपर्दा साथीहरू। अहिले भने भुन्टी कहाँ छिन् त? पक्कै पनि भरे आउने एपिसोडमा साथीहरू अब भने भुन्टीको बदला एकदमै राम्रोसँग सुकुमायाले नै लिनेछन् श्रेया अनि जेरीलाई भने साथीहरू कस्तो खालको सबक सिकाउँछन् त? पक्कै पनि साथीहरू त्यो भने हामी भरे हेर्नका लागि एकदमै आतुर छौँ साथीहरू। र भुन्टी कहाँ छन्, के गर्दैछन्, पक्कै पनि कसैलाई अत्तो पत्तो केही पनि थाहा छैन है त।
मान्छेहरू है।
ओ भुन्टी दिदी, तपाईँ हिँड्दा हिँड्दा बच्चा जन्माउनु भयो भने के गर्नुहुन्छ?
के गर्नु? बच्चा जन्म्याउनेदेखि आफ्नो बच्चा टपक्क टिप्छु, स्कुल आउने बेला भएकै त्यहाँदेखि बच्चालाई पनि झ्याप्प बोकेर हा बाबु हा गर्दै माया गरेर स्कुल लिएर आउँछु, उसलाई नि पढाउँछु, जन्मेकै दिन पढ्न पाउँछ अनि मेरो बच्चाले। अब स्कुल छुट्टी हुने बेला केही गरी बच्चा जन्मियो भनेदेखि टपक्क आफ्नो बच्चा टिप्छु, घर लिएर जान्छु अनि रातभरि खेलाउँछु ओर्छु राख्छु अनि भोलिपल्ट स्कुल लिएर आउँछु।
साथीहरू भुन्टीले भने केटाकेटीले जस्तो प्रश्न त्यस्तै नै एन्सर दिइसकेका छन्। बच्चा जन्माउनु कहाँ त्यति सजिलो छ र भने जस्तो साथीहरू, तर भने आफ्नो साथीहरूलाई त्यस्तै गफ दिइसकेका छन्। पक्कै पनि साथीहरू अब भने भुन्टीले साँच्चैकै त्यसरी नै बच्चा जन्मायो भने त्यसरी गरी नै ल्याउँछन् त। पक्कै पनि साथीहरू यो भने एकदमै भुन्टीको हावा गफ रहेको छ कमेडी टाइपको।
ल भयो। अहिले फेरि हो, अहिले।
साथीहरू, भुन्टीले भुँडी बोकेर जाँदाखेरि स्कुलदेखि फर्किँदा भने आफ्नै साथी केटाकेटीले भने जिस्काइरहेका छन्। अरू सबैले भनेको मान्छन् तर तिमीहरूले मात्रै भनेको मान्दैनन् भन्दै केटाकेटीलाई साथीहरू गाली गर्दैछन्। पक्कै पनि साथीहरू, अब भने आफूसँगै पढेको साथीको भुँडी किन यति ठुलो भयो भनेर साथीहरू आफ्नै साथीहरू भने अचम्ममा परेका छन् र जिस्काइरहेका छन् साथीहरू। तर भुन्टीलाई अझै पनि म प्रेग्नेन्ट छु भनेर थाहा छैन उसलाई। पक्कै पनि ग्यास्ट्रिकको कारणले गर्दाखेरि भुँडी मात्रै ठुलो भएको भनेर सोचिरहेका छन् साथीहरू। र भने वास्तवमा भन्नुपर्दा आफ्नो पेटभित्र बच्चा छ भनेको वास्तविक कुरो थाहा पाउँदाखेरि भने साथीहरू भुन्टीको सपना सबै चकनाचुर भएको जस्तै आफूले आफूलाई ठान्छन् साथीहरू। यदि पक्कै पनि तपाईँहरू फेरि पनि भुन्टीको पढाइ सुरु होस् भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला है त।
उनीहरूलाई कस्तो गाह्रो हुन्छ त, यसरी हाँस्छन् त तिमीहरूका बुवा आमाले। अनि यहाँ स्कुलमा सर मिसले यस्तै सिकाउनु होइन, यहाँ त सबैलाई ज्ञानी बन्नु भनेर सिकाउनुहुन्छ त। अनि तिमीहरू यहाँ स्कुलको क्लासभित्र चाहिँ ज्ञानी बन्नु पर्छ भनेर सर मिसले भन्दाखेरि हस् सर, हस् मिस भन्ने, अनि लास्टमा चाहिँ हस् भनेर अनि लास्टमा अनि बाहिर आएर फेरि हाँसेरै बस्ने गिज्याउने, यस्तो नि हुन्छ। अनुशासित बन्न पर्छ, ज्ञानी हुन पर्छ, सबैलाई सम्मान गर्नु पर्छ। तिमीहरू झन् छोरी मान्छे, भोलि पर्सि बिहा गरेपछि तिमीहरूको नि यात्रै भुँडी हुन्छ।
पक्कै पनि साथीहरू, अब भने जति राम्रो सम्झाउँदा पनि साथीहरू भुन्टीले केटाकेटीले भने पक्कै पनि साथीहरू गिज्याउन भने छाडेको छैनन्। के लाग्छ त साथीहरू तपाईँहरूलाई, अब भने अर्को दिन भुन्टी स्कुल आउँछन् या आउँदैनन् त? पक्कै पनि साथीहरू, यदि तपाईँहरूले यो एपिसोड हेरिसक्नु भएको छ भने भुन्टी अर्कोचोटि स्कुल आउँछन् या आउँदैनन् भनेर पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। र पक्कै पनि साथीहरू, हामी भिडियोको अन्तिमतिर आइसकेका छौँ साथीहरू, र एकैछिन हेरौँ, त्यसपछि हामी एकदमै बिदा हुन चाहन्छौँ।
अनि यस्तै गरी आउनु पर्छ पढ्नलाई। त्यतिखेरसम्म तिमीहरूको पढ्ने इच्छा भयो भने ओहो भुँडी बोकी गएँ भनेर बसेर त भएन, सक्यो भने त पढ्न आउनु पर्यो। त्यही भएर यसरी गिज्याउनु हुन्न है। हेर, यस्ता त्यस्ता राम्रा राम्रा मान्छेहरूले यसरी अरूलाई गिज्यायो भने अरूलाई ब्याड फिल हुन्छ, अरूलाई ब्याड फिल गराउनु हुँदैन, अरूलाई ह्याप्पी
साथीहरू, भुन्टीलाई यतिका दिनसम्म पढेर पनि साथीहरू हल्का फल्का इङ्ग्लिसहरू आइसकेको छ। साँच्चीकै साथीहरू राम्रोसँग पढ्नु दिनु भने भूपेन्द्रको परिवारले साथीहरू भुन्टीले एकदमै राम्रो नै पढ्ने थियो भनेर हामीले एकदमै विश्वास गर्न सकिन्छ साथीहरू। हस् त साथीहरू, हामी भिडियोको अन्तिममा आइसकेका छौँ। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु है त साथीहरू।
बनाइदिनुपर्छ। अन्डरस्ट्यान्ड? हो। अनि यसरी सोद्धाखेरि पो अनि बुझ्यो भनेर बोल्न पर्छ त। अनि यहाँ चाहिँ अहिले श्रीमान